पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई समेटेर नेपाल बनाउनुपर्छ।
हुन्छ हजुर, हस् हस् हजुर है, ल हुन्छ, शुभ दिन।
हस् त।
धराने मेयरसँग तपाईँको भेटघाट कस्तो रह्यो?
अब हेर्नु, नेपालको कुनै पनि व्यक्ति मन्त्रालय आइसकेपछि सर्वसाधारणदेखि लिएर मेयरसम्म मान्यदेखि भेटघाट गर्ने स्वाभाविक हो, भेटघाट गरेको हो होइन। त्यसमा उहाँको चाहना बजेटको विषय थियो, बजेटको विषय मैले लिएँ। अब नेपाल सरकारले कति दिन सक्छ, कति के गर्न सक्छ, बजेटको विषयमा खेलकुद मन्त्रालयको विषयमा तपाईँहरूलाई चिरपरिचितै छ, बजेट कति छ भनेर। त्यसमा बाँडफाँड गर्दाखेरि कसरी कति पुग्छ त्यति नै हो।
भनेको उहाँको डिमान्ड चाहिँ के हो, के के माग्नु भएको छ उहाँले?
उहाँहरू दुई तिनवटा डिमान्ड हो, एउटा फ्लड लाइट सम्बन्धी, राति पनि त्यहाँ गेम गराउन सक्ने होइन, अनि रङशालाहरूको मर्मत सम्भार हो, तिनवटा डिमान्ड छ।
यति बेला मेयर हर्क साम्पाङ युवा तथा खेलकुद मन्त्रालय जाँदै हुनुहुन्छ। यहाँको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
सोच विचार भिजन जस्तो हामीलाई पनि त्यसमै छौँ हामी।
हो ल, अत्यन्त खुसी लाग्यो है।
लगाव छ। एकदम हामी जुनसुकै धार भए पनि हुन्छ, मनमोहनले सिकाएका हामी पऱ्यौँ, तर हामीले अब तिन बुढाहरू मरेर गए, तर तपाईँ जस्तो एउटा हुन्छ नि भिजनरी मान्छे, जनताको दुःख बुझ्ने मान्छे चाहिँ हामी एकदमै सपोर्ट गर्छौँ तपाईँलाई।
हस् हस्, thank you thank you. ओ मेरो घर बाजुरा हो, म नेकपा माओवादी केन्द्रको सचिव। ए बाजुरा, ए यता आउनु भएको थियो।
ल उहाँहरू चाहिँ यति बेला
पश्चिमबाट हामी जस हजुरबाटै अनि बालेनजीबाट हजुर अब जोसँग हामी लगाव छ हाम्रो, हामी ल्याउँछौँ।
सुदूरपश्चिमबाट हुनुहुँदो रहेछ र मेयर हर्क साम्पाङलाई यति बेला तपाईँको काम गर्ने शैलीलाई समर्थन गर्छौँ भनेर यहाँ उहाँहरूले भनिरहनु भएको छ।
कति 31 32 भयो त है, 40सम्म ल्याउँछौँ
ल खुसी लाग्यो, खुसी लाग्यो हजुर।
है। मेरो दाइ अर्को दाइ अरूले जेसुकै भन्नु, भाइ बजरङ्गी टाइगरै हो फेरि, बजरङ्गी राजा पनि भन्छन् हामीलाई।
हस् बच्चाको टाइगर
त्यो भने पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई समेटेर नेपाल बनाउनुपर्छ।
हुन्छ हजुर, हस् हस् हजुर है, ल हुन्छ, शुभ दिन।
हस् त।
युवा तथा खेलकुद मन्त्रालयबाट बाहिरिँदै हुनुहुन्छ।
धराने मेयर हर्क साम्पाङ यति बेला युवा तथा खेलकुद मन्त्रालयबाट पनि आउनुभएको छ। सम्भवतः भेट भयो भने के भयो, भेट भयो?
भेट भयो, भेट भयो।
के भन्नुभयो युवा तथा खेलकुद मन्त्रीले?
हामी सहयोग गर्छौँ भन्ने भयो। त्यहाँ केही त्यो खेल मैदानका कुराहरू छन्, केही अब स्तर उन्नति गर्ने, अब त्यही हो।
माग चाहिँ के के रह्यो तपाईँहरूको?
धरानलाई खेलकुदको एउटा सहरको रूपमा पनि चिनेको छ, केही खेलकुदको विकास गर्ने भन्ने कुराहरू पनि आउँदैछ। हुन्छ, सहयोग गर्छौँ भन्नुभएको छ।
आशावादी हुनुहुन्छ?
अब आशावादी त जहिले हुनु पऱ्यो भन्ने झन् भन्छु।
जस्तो मेयर साहब
हाँसिरहने हो क्या, हाँसिरहने हो, काम गरिरहने हो, काम गराइरहने हो।
भनेको यो हाँसाइ तपाईँको जुन हाँसाइ छ यो सदैव सिंहदरबारमा आउँदा यो रुवाई भएर मात्रै फर्किनु पर्ने बाध्यता कहिलेसम्म?
यसको धेरै रहस्य छ। होइन होइन होइन, त्यो होइन, हाँसिरहनुपर्छ, हाँसिरहनुपर्छ, हाँसिरहनु।
हाँसिरहने हो। केन्द्रले दुःख दिए पनि हाँसिरहने,
के को दुःख दिएको होइन नि, यो दुःख, यो दुःख के दुःख हो र?
पटक पटक आउने, खाली हात पठाउने, कहिले भेटै नदिने,
यो दुःख त के दुःख हो र? यो दुःख यस्तो केही छ छैन, सुखै सुख छ जीवनमा, दुःख कहीँ छैन, दुःख कहीँ छैन, सुखै सुख छ।
पाइप तान्नु अझ दुःख छ होइन मेयर साहब? पाइप तान्नु दुःख कि यहाँ मन्त्री धाउन दुःख?
जस्तो यहाँको प्रमुख माग चाहिँ के हो मेयर साहब? यहाँ खेलकुद मन्त्रालयमा यहाँले राख्नेको माग?
होइन, त्यो खेलकुदको केही हाम्रो चाहिँ नि क्रिकेट मैदानदेखि लिएर होइन, यो मैदानहरू अलिकति स्तर उन्नति गर्ने, बनाउने खालको कुराहरू छन् होइन। स्तर के अरे तपाईँको खेलकुद बनाउँदाखेरि वनसँग फेरि क्ल्यास हुने कुराहरू, यो सबै कुराहरू एकअर्कामा नेस्टेड कुरा छ, विरोधाभास कन्ट्राडिक्सन भइरहन्छ। यो त्यसले गर्दाखेरि यसो बन्ने हामी अहिले जान्छौँ।
यसअघि तपाईँ रित्तो गाग्री लिएर खानेपानी मन्त्रालयमा पनि पुग्नु भएको थियो, हाँसिरहन्छु भन्दा त्यहाँबाट पनि हाँस्दै निस्किनु भएको थियो, त्यो हँसाइ कतिको फलदायी रह्यो त?
हो हो, फलदायी छ, फलदायी छ, काम गर्छौँ भन्नुभएको छ होइन। हामी यसपालि सबै जो मिलाउँछौँ यता त्यता भनेर भन्नुभएको छ सबै, त्यो तपाईँको चाहिँ नि फलदायी नै हो नि।
अब हामी कता जान्छौँ? कुन मन्त्रालय जान्छौँ?
कहाँ जान्छौँ हामी, कहाँ जान्छौँ जान्छौँ भने जस्तो भइरहेछ।
कहाँ जान्छौँ हामी? शिक्षा, पर्यटन, ओके।
कतै जान्छौँ, ए त्यता जाउँ ल।
भनेको आज सिंहदरबारभित्र प्रत्येक मन्त्रालयको
ल हामी जाउँ।
मन्त्रालय किनभने यो चाहिँ नि अब मेरो ड्युटी हो, मैले गर्नुपर्ने मेरो ड्युटी हो, मैले यसो माग राख्ने हो।
लगभग 12वटै मन्त्रालय देख्यौँ यहाँ।
अब उहाँहरूले सम्बोधन गर्नुहुन्छ, गर्नु सक्नुहुन्छ, चाहनुहुन्छ, त्यो हुन्न, त्यो चाहिँ उहाँहरूको फेरि हो।
हस्, अब हामी अर्को मन्त्रालयमा
हस् हस्, ल जाउँ।
त्यता जान्छौँ हामी।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ धरानका मेयर।
दर्शकबिन, हामी लगभग एक दर्जन बढी मन्त्रालय। धराने मेयरसँग तपाईँको भेटघाट कस्तो रह्यो?
अब हेर्नु, नेपालको कुनै पनि व्यक्ति मन्त्रालय आइसकेपछि सर्वसाधारणदेखि लिएर मेयरसम्म मान्यदेखि भेटघाट गर्ने स्वाभाविक हो, भेटघाट गरेको हो होइन। त्यसमा उहाँको चाहना बजेटको विषय थियो, बजेटको विषय मैले लिएँ। अब नेपाल सरकारले कति दिन सक्छ, कति के गर्न सक्छ, बजेटको विषयमा खेलकुद मन्त्रालयको विषयमा तपाईँहरूलाई चिरपरिचितै छ, बजेट कति छ भनेर। त्यसमा बाँडफाँड गर्दाखेरि कसरी कति पुग्छ त्यति नै हो।
भनेको उहाँको डिमान्ड चाहिँ के हो, के के माग्नु भएको छ उहाँले?
उहाँहरू दुई तिनवटा डिमान्ड हो, एउटा फ्लड लाइट सम्बन्धी, राति पनि त्यहाँ गेम गराउन सक्ने होइन, अनि रङशालाहरूको मर्मत सम्भार हो, तिनवटा डिमान्ड छ होइन। तिनवटा मर्मत सम्भार र रङशालाहरूको अलिकति राम्रो बनाउनु पर्ने कुराहरू आउँछ।
फुटबल कि क्रिकेट स्टेडियम कस्तो माग्नु भएको?
होइन, दुइटै छ, फुटबल पनि छ, क्रिकेट पनि छ होइन।
दुइटै छ। मेयर हर्क साम्पाङसँग भेट्दै गर्दाखेरि तपाईँ सम्भवतः मन्त्री बनिसके पश्चात पहिलो भेट होला, कस्तो अनुभव भयो?
पहिलो भेट्ने
उहाँ एउटा स्थानीय तहको सरकार, तपाईँ केन्द्रको सरकार, कस्तो हुँदो रहेछ? स्थानीय तहले आफ्नो गुनासो लिएर केन्द्रमा धाइरहँदा र पटक पटक पनि उहाँहरूले त्यो माग सम्बोधन नपाइरहँदाखेरि ठ्याक्कै उहाँहरूको हाउभाउ हेर्दाखेरि स्थानीय तह र केन्द्रमा के फरक देख्नुभयो?
होइन, पक्कै पनि एउटा कुरा म के विश्वास छु नि, स्थानीय तह स्कुलदेखि लिएर सबै स्कुल र 12 क्लासको जिम्मा स्थानीय तहलाई छ र खेलकुदको वातावरण बनाउने स्थानीय तहको अहम भूमिका हुन्छ। त्यसकारण स्थानीय तहमा पैसा र हामी तीन क्याटेगोरीमा सङ्घको एउटा रङशाला हुनु पर्यो, कतिवटा रङशाला सङ्घलाई चाहिने, प्रदेशलाई कतिवटा रङशाला चाहिने र नसक्ने कुराहरू स्थानीय तहलाई पनि ह्यान्डओभर गर्ने हाम्रो कोसिस भइरहेछ। त्यही सिलसिलामा हाम्रो कोसिस भइरहेछ कि स्थानीय तहको रङशालाले कुन रङशालाले उहाँलाई दिने भन्ने कुराहरू। त्यसमा त अब हेर्नु, सङ्घ आओस् होइन, मान्य आओस्, प्रदेश आओस् र स्थानीय तह आउँछ, तर हाम्रो जो खेलकुदको सुरुवात कहाँबाट हुन्छ त विद्यालयबाट हुन्छ। विद्यालयबाट स्थानीय तह हुन्छ, राष्ट्रपति कप हुन्छ, विभिन्न कपहरू स्थानीयले गर्ने कुराहरूले हाम्रो जोर स्थानीय तहलाई बढी भए तापनि बजेट त्यो अनुसारको अहिले हामीसँग सिलिङ छ
तर फेरि हेर्नुहोस् न, उहाँको गुनासो के केन्द्रले हामीलाई हेरेन, केन्द्रले हामीलाई उपेक्षामा राख्यो, स्थानीय तहलाई हेप्यो भन्नुहुन्छ। तपाईँहरू चाहिँ भन्नुहुन्छ हामी सबैतिर छौँ, गाउँ गाउँमा सिंहदरबार छ भन्नुहुन्छ। त्यो सिंहदरबार गाउँले फिल गरेन के?
होइन। पक्कै पनि कति कानुनहरू बनाउन सकेको छैन होइन, कति ऐन कानुनहरू बन्न नसकेपछि त्यो फिलिङ दिन नसकेको, तर काम गर्ने म त स्थानीय तह नै हो, म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अन्तिममा के प्रतिबद्धता जनाउनु भयो तपाईँले हर्क साम्पाङजीलाई?
होइन, प्रतिबद्धता बजेटको बाँडफाँड उहाँले टोटल कुरा बताइदिएँ। स्थानीय तहमा जान्छ बजेटबाट तपाईँहरूलाई केही रकम पर्छ होइन। स्थानीय तहलाई बजेट अब सङ्घले मात्रै गर्यो भने ठुलो ठुलो रङशालामा मात्रै जाने हो होइन। त्यस कारणले अहिले यही नै हुन्छ, मैले उहाँलाई भनेको छैन। कोसिस मेरो व्यापक रूपमा तपाईँहरूको धरानमा पैसा केही न केही कुनै रङशाला मैले सायद जहाँसम्म मेन्टेनको लागि गएको छ जस्तो मैले विश्वास लिएको छु, तर अहिले निचोरमा पुगेको छैन। त्यस कारणले अहिले नै भनिदिने, अहिले नै यसलाई भनिदिने, यसलाई भइहाल्छ बजेट भनेर अहिले वातावरण त्यो छैन।
त्यो वातावरण छैन। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
सिबिन हामी खेलकुद मन्त्रीसँग संवाद गरिरहेका थियौँ र उहाँले युवा तथा खेलकुद मन्त्री चौधरीजीलाई पनि भेट्नु भएको थियो। हेर्नुहोस् त, बालनजीसँग पनि जुवारी खेल्दै हुनुहुन्छ यति बेला प्रधानमन्त्रीले।
छोड्दिनुहोस्, छोड्दिनुहोस्, यो कुराहरू भरे गरौँला। अहिले त्यता त्यता जाउँ, पत्र दिउँ पहिला, भरे कुरा गरौँ, भरे कुरा गरौँला।
बालनजीसँग भेट्ने कि नभेट्ने?
सबैसँग भेट्नुपर्छ,
दर्शकबिन हामीले देखाइरहेको छौँ यति बेला धराने मेयर हर्क साम्पाङ यति बेला लगभग दर्जनौँ मन्त्रालय।
सबैसँग भेट्नुपर्छ। ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्।